imagekhabar.com.
रोजगारीका लागि 6 वर्ष मलेसिया बस्दा निकै दुःख गरेका तेह्रथुमको छथर गाउँपालिकाका अमरकृष्ण बस्नेतले त्यहाँबाट फर्किएपछि गाउँमै खेर गइरहेको दुध सदुपयोग गर्दै दुग्ध परिकार उद्योग खोलेका छन्। सुरुमा 4 जना साथीसँग मिलेर खोलेको उद्योग अहिले उनले एकलौटी बनाएर चलाइरहेका छन्। उद्योगमा अहिले 4 जनालाई रोजगारी समेत मिलेको छ। बस्नेतको दुग्ध परिकार उद्योगबाट हाल छुर्पी, नौनी र पनिर उत्पादन हुन्छ। उद्योगबाट मासिक करिब 7 क्विन्टल छुर्पी र 400 केजी बढी नौनी उत्पादन हुने गरेको छ। पनिर भने अर्डर बमोजिम मात्रै बनाइन्छ। बस्नेतले किसानबाट 45 रुपैयाँका दरले दैनिक 500 लिटरसम्म दुध खरिद गर्ने गरेका छन्। उत्पादित छुर्पी र नौनीका लागि बजारको कुनै समस्या नभएको, बरु माग धान्न नसकिरहेको उनी बताउँछन्।
सुरुमा पहिले त छुर्पी बेच्नलाई पनि अलिअलि कठिनै भयो होइन, अब क्वालिटी निकाल्न नसकेर पनि होला। पछि अहिले चाहिँ पुर्याउन पनि सकेको छैन। घिउको पनि त्यही छ, अब घिउको अत्याधिक माग छ, मैले पुर्याउन सकेको छुइनँ।
उद्योगबाट मासिक करिब 10 लाखको कारोबार गर्दा 70,000 रुपैयाँसम्म नाफा हुन्छ। विदेशमा भन्दा स्वदेशमा कमाएको यो पैसाले आफूलाई सन्तुष्टि मिलेको बस्नेत बताउँछन्।
हामीले अहिले यहाँ हिसाबै गरेर गर्दा पनि 60-70 हजार रुपियाँको हाराहारीमा हुन्छ। अब अलिकति यहाँ अब जस्तो दाउरा साउरा इन्धनको कुरामा अलिक कस्ट बढी छ, अनि अब दुध पनि अलिक महँगो परेको हुनाले अलिक कम छ नाफा। तर प्रफिटको हिसाबमा चाहिँ अब 50-60 हजार हुनु भनेको विदेश जानुभन्दा यहीँ नै काम गरेर यति कमाउनु भनेको राम्रै हो।
मलेसिया पुग्दा भोगेका दुःख सम्झँदै बस्नेतले आफूले भेट्ने कसैलाई पनि विदेशिने सल्लाह नदिएको बताए। विदेशमा गर्ने दुःख स्वदेशमै गरे जे पनि गर्न सकिने उनको बुझाइ छ।
जे काम गर्छु भन्दा पनि अब यहाँ कृषि पेसामा अहिले चाहिँ बाख्रा पाल्छु, एउटा गाई फार्मै चाहिँ गरेर दुध बेच्छु भन्दाखेरि पर्याप्त अवसरहरू छ। तपाईँको कुखुरा नै पाल्छु भन्दा पनि के अब सब्जीहरू खेती लगाउँछु भन्दा यहाँ अत्याधिक मात्रामा सब्जीको माग अब हुन्छ। यहीँ बसेर नै काम गर्दा राम्रो हुन्छ भनेर म यहाँ साथीहरूलाई भन्छु र मैले एक दुईजना साथीहरूलाई त्यसरी रोकेको पनि छु।
कुनै पनि काम आफैमा सानो या ठूलो हुँदैन। त्यसैले वैदेशिक रोजगारीमा जाँदा लगानी गर्ने रकम स्वदेशमा कृषि क्षेत्रमै लगानी गरे पनि पैसा कमाउन विदेश जानु पर्दैन भन्ने पाठ बस्नेतबाट लिन सकिन्छ। इमेज समाचारका लागि प्रकाश दौलाकोटी, तेह्रथुम।
For more news and updates, subscribe, like and follow